अर्को सेट 4को क्वेसन लिएर आएका छौँ 25कै। हामीले योभन्दा अगाडि सेट 24को चाहिँ के अरे सेट सबै 1देखि 10सम्मको हालिसक्यौँ 24 नम्बरको। अब 25 नम्बरको आज सेट 4मा छौँ। यसमा पनि हेरौँ, A plus B plus C is equal to 180 छ भने हामीलाई के प्रुभ गर्नु छ? Sine square A by 2 plus sine square B by 2 plus sine square C by 2 is equal to 1 minus 2 sine A by 2 dot sine B by 2 dot sine C by 2 prove गर्नु छ। अब गिभनमा के दिएको छ? गिभनबाट हामीलाई थाहा हुन्छ। फर्मुला पनि यहाँ मेन इम्पोर्टेन्ट भनेको फर्मुला हो है। अब जस्तै A plus B plus C is equal to 180 दिएको छ। 180 भनेको पाई हो। अब हेर्नु त, सी उता जाँदा माइनस सी भयो, पाई माइनस सी भयो। अनि dividing both side by 2 गरेर हामीले यो formula cos A by 2 plus cos B by 2 भनेको साइन सी बाई 2 आउँछ है। यो केही नजानेर तपाईँले एउटा यो फर्मुला मात्रै जाने पनि भयो, cos A by 2 plus cos B by 2 अथवा cos A plus B by 2 भनेको साइन सी बाई 2 भनेर फर्मुला हुन्छ भनेर थाहा हुनु पऱ्यो। अब हेरौँ, लेफ्ट ह्यान्ड साइडमा के छ त्यो हेरौँ। लेफ्ट ह्यान्ड साइडमा छ sine square A by 2 plus sine square B by 2 plus sine square C by 2। हाम्रो त फर्मुला किताबमा हेर्नु तपाईँ, formula 2 sine square A by 2को formula छ, sine square A by 2 मात्रै छैन। त्यही भएर मैले 1 बाई 2 अनि त्यसपछि टू सा टू 1 बाई 2ले डिभाइड गरेपछि टूले मल्टिप्लाई गर्नु परेको परेन? 2 sine square A by 2 plus 2 sine square B by 2 भयो। अब मलाई भन्नु त, जस्तै 1 बाई 2, अब टू साइन स्क्वायर एको formula 1 minus cos A हुन्छ है, प्लस अनि त्यसपछि 1 माइनस कस बी हुन्छ है। यो फर्मुला हो। त्यसपछि sine square C by 2 जस्ताको त्यसै राखिदिनु अहिले। अब यहाँबाट हेर्नु त, 1 बाई 2 अनि 1 र 1 जोड्दा 2 भयो। त्यसपछि अनि minus cos A minus cos B हुन्छ, plus sine square C by 2 भयो। अब यहाँ अर्को हेर्नु त, 1 बाई 2 छ into 2 minus 1 bracket खोल्नु भन्न खोजेँ मैले। माइनस कमन तान्नुभयो भने cos A plus cos B बाँकी बस्छ, plus sine square C by 2 नै हुन्छ। अब यहाँहरू 1 टू र टू काटेपछि 1 मात्रै बाँकी बस्छ, माइनस 1 बाई 2। मलाई फर्मुला भन्नु त, कस सी प्लस कस डीको फर्मुला चाहिँ थाहा हुनुपर्छ है। मैले अगाडिको अगाडि त फर्मुला लेखिदिन्थेँ, अब सबैमा फर्मुला लेखेर पनि हुँदैन। कस सी प्लस कस डीको फर्मुला यहाँ हेर्नु, म लेखिदिन्छु। Cos A plus B by 2 हुन्छ, त्यो म direct A by 2 plus B by 2 लेखिदिन्छु है, किनभने A plus B by 2 भन्नु र A by 2 plus B by 2 भन्नु एउटै हो। Cos A plus B by 2 dot अनि त्यसपछि कस, यहाँ फर्मुला हेर्नु है, यहीँ फर्मुला हेर्नु, cos A plus cos B भनेको 2 cos A plus B by 2 dot cos A minus B by 2 हुन्छ। त्यो भनेको A minus A by 2 minus B by 2, यसरी पनि गर्न पाइयो। यहाँनिर माइनस छ कि प्लस छ हेरौँ त, प्लसै छ। यति कुरा बुझ्नु पऱ्यो तपाईँ। अब यहाँ हेर्नु है, अब यहाँनिर के छ? Plus sine square C by 2 छ। अब मलाई भन्नु त, 1 माइनस यो ब्राकेट खोल्यो भने टू टू काट्यो। अब त्यसपछि यस्तो बस्छ, कस अनि A by 2 plus B by 2 भनेको यहाँ माथि नै छ, डाइरेक्ट लेख्दा नै हुन्छ, साइन सी बाई 2 लेख्दा हुन्छ यसको साटो। ल, म साइन सी बाई 2 लेखिदिन्छु, हेर्नु है, किनभने कस ए बाई 2 भनेको टू टू काट्यो, साइन कति छ? सी बाई 2 छ, sine C by 2, sine C by 2 छ, dot cos A by 2 minus B by 2 plus sine square C by 2। अब यहाँ हेर्नु त, जस्तो कमन तान्नु त, 1 माइनस के कमन छ हेर्नु त, सी कमन छ कि छैन मलाई भन्नु त। सी कमन छ नि त, भन्नाले साइन सी बाई 2 दुइटैमा छ भन्नु, साइन सी बाई 2 दुइटैमा कमन छ। अब त्यसपछि के बाँकी बस्यो? माइनस कमन तान्नु, A by 2 minus B by 2 हुन्छ। अनि त्यसपछि फेरि माइनस माइनस कमन तानेपछि माइनस आउँछ, साइन सी बाई 2 बाँकी बस्छ। यसरी बस्यो। अब 1 minus sine C by 2, अब यो यसलाई त जस्ताको त्यसै राख्नु, cos A by 2 minus B by 2 भयो। अनि माइनस, अब साइन सी बाई 2को फर्मुला फेरि यही हालिदिनु न, के छ? माइनस छ भनेपछि अब माइनस त माइनस भयो। त्यो भनेको कस, यसको फर्मुला है, sine cos A by 2 plus B by 2 छ। यो फर्मुला हो है, मैले यो केही गरेको छैन, जस्तो फर्मुला छ त्यस्तै हालिदिएको। अब तपाईँहरूले मैले डाइरेक्ट भनेको किताबमा हेरे पनि हुन्छ। अनि cos A minus B minus cos A plus बीको formula के छ हेर्नु त किताबमा। कस डाइरेक्ट के छ भन्दाखेरि हेर्नु, किताबमा हेर्नु, जस्तो यस्तो यहाँनिर यस्तो यो फर्मुला कहाँ लेखिदिउँ भन्दाखेरि यहीँ तलै लेखिदिन्छु म। यस्तो फर्मुला छ, तपाईँले हेर्न सक्नुहुन्छ, डाइरेक्ट गर्दा हुन्छ। जस्तै Cos A minus B minus cos A plus B भनेको के छ फर्मुला भन्दाखेरि डाइरेक्ट यो गर्दाखेरि two sine A dot sine B छ, यो फर्मुला छ। अब तर अहिले हामीलाई के छ, फर्मुलामा A by two minus B by two छ भने आएको एन्सरमा केही गर्नु परेन, डाइरेक्ट यहाँनिर के इन्टु टू अनि त्यसपछि हेर्नु त साइन ए बाई टू, अब एन्सरमा बाई टू बाई टू त थपिदिने नि, साइन बी बाई टू, यो फर्मुला छ है, यो हेर्नु यो फर्मुला हो, त्यही भएर मैले यो लेखिदिएको। सब फर्मुला थाहा भएपछि मात्रै थाहा हुन्छ, नभए कहाँबाट आयो कहाँबाट आयो बुझेर पनि नबुझे जस्तो हुन्छ। अनि यो माइनस टू अगाडि आयो, माइनस टू, अब साइन, अब प्रुफमा के दिएछ त्यही अनुसार लेखिदिउँ है। प्रुफमा एबिसी नै छ भनेपछि A by two, A by two dot sine B by two dot sine C by two छ, is equal to यही हो हामीलाई प्रुभ गर्नुपर्ने, राइट ह्यान्ड साइड प्रुभ भयो। हाम्रो काम यही हो है। हेर्नु यहाँ गाह्रो केही पनि, सबै फर्मुलाको युज।